कर्णाली याक्सले नेपाल प्रिमियर लिग एनपीएलमा पहिलो जित हात पारेको छ। बलिङमा विपिन शर्माले 3 विकेट अनि ब्याटिङमा शेखर धवनको 45 रनको मद्दतमा कर्णालीले शुक्रबार चितवन राइनोजलाई 6 विकेटले पराजित गरेको हो। कर्णाली यसअघि जनकपुर बोल्स र काठमाडौँ गोर्खासँग पराजित भएको थियो। पहिलो जितपछि कर्णालीले 2 खेलको हारको श्रृङ्खलालाई ब्रेक गर्दै 2 अङ्क जोडेको छ। यसअघि लगातार 2 खेल जितेर लयमा रहेको चितवनको यो भने पहिलो हार हो। धवनले 45 रन बनाएपछि कर्णालीले 151 रनको लक्ष्य 19.5 ओभरमा 3 विकेट गुमाएर पूरा गरेको थियो। चार्विक वाल्टनले 30 तथा देव खनालले 25 रन बनाए। जिसान मकसुदले अवजित 12 रन बनाए। अन्तिम ओभरमा जित्नका लागि कर्णालीलाई 1 रन आवश्यक थियो। क्रिजमा जिसान मकसुद र अर्जुन घरती थिए। चितवनका रिजन ढकालको बलिङमा अर्जुनले सुरुवाती 3 बलमा 2-2 रन जोडेपछि जित्नका लागि 3 बलमा 3 रन आवश्यक थियो। तर चौथो बलमा अर्जुन रन आउट हुँदा 2 बलमा 3 रन आवश्यक भयो। पाँचौं बलमा मकसुदले चौका प्रहार गर्दै कर्णालीको जित सुनिश्चित पारेका थिए। ओपनर शेखर धवन र देव खनालको पहिलो विकेटका लागि अर्धशतकीय साझेदारी गर्दै कर्णालीलाई गतिलो सुरुवात दिलाएका थिए। यो जोडीले पहिलो विकेटका लागि 9.5 ओभरमा 53 रनको साझेदारी गरेका थिए। देव 25 रन बनाएर चितवनका कप्तान कुशल मल्लबाट एलबीडब्ल्यू धरापमा परे। उनले 34 बल खेल्दै 1 चौका र 1 छक्का प्रहार गरे।